रेभिन्यू एक्सपेन्डिचर चाहिँ स्टेटको 3399 करोड चाहिँ यदि स्यालेरी मात्रै दिने हो भने चाहिँ 27% मात्रै स्यालेरी दिनु पुग्छ, त्यहाँदेखि अरू केही पुग्दैन। उताको रहल बाँकी जति पनि छ त्यो हामी कम्प्लिटली सेन्ट्रल गभर्मेन्टसँग निर्भर छौँ। र यो एउटा गठबन्धनको सरकार भएको कारणले गर्दा सिक्किमलाई धेरै कुरामा रिल्याक्सेसन र माया गरेर है, सिक्किमको प्रगति होस्, सिक्किमको विकास होस्, सिक्किमको जनमानसको विकास होस् भन्ने धयाले भारत सरकारले हामीलाई यति पैसा दिँदैछ। तर सिक्किमको आय जुन चाहिँ छ, त्यो आय सिक्किमको कम्पोजिट जुन चाहिँ इन्कम छ त्यो चाहिँ 3399 मात्रै छ र यसले चाहिँ केवल 27% स्यालेरी मात्रै दिन पुग्छ, त्यहाँदेखि उता चाहिँ पुग्दैन। युवा र रोजगार, युथ र इम्प्लोइमेन्ट है, युथ इम्प्लोइमेन्ट र स्किलमा चाहिँ जुन प्रकारको थ्रस्ट हुनुपर्ने थियो सरकारको, त्यो हामीले यो बजेटमा अलिकति कम्ती देख्यौँ र यसमा अझै काम गर्नुपर्ने है र रोजगारी सृजना गर्नुपर्ने स्पष्ट कार्ययोजनाको कमी हामीले यो बजेटमा देखेका छौँ।
बजेटलाई सिक्किमको आजसम्मको सबैभन्दा ऐतिहासिक बजेट भनेर परिभाषित गरिसक्नु भएको छ। हुन पनि रकम र एमाउन्टको हिसाबले, अङ्कको हिसाबले आजसम्मको सिक्किमको इतिहासमा यो ऐतिहासिक बजेट नै हो भन्न मिल्छ। तर अब यो बजेट आउने वित्त वर्ष 2026-27 मा तृणमूल स्तरसम्म, ग्रासरुटसम्म कतिको कार्यान्वयन हुन्छ भन्ने विषय यो हामीले धैर्यता राख्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। र जब जब पनि भारतीय जनता पार्टी जनसम्पर्क अभियानमा हामी हाम्रा विभिन्न प्रकारका भ्रमणहरूमा सिक्किमका जिल्लाहरूमा, महकुमा स्तर लगायत गाउँ गाउँसम्म हामी पुगेको छौँ, त्यति बेला हामीलाई सिक्किमका जनताले विभिन्न प्रकारका गुनासोहरू, विभिन्न प्रकारका इस्युजहरू हामीलाई राख्नु भएको छ। त्यसमा धेरै धेरै जनताको, अधिकांश जनताको चाहिँ रोड कनेक्टिभिटी, अघि रोडको अवस्था ठिक छैन भन्ने प्रकारको गुनासो हामीलाई राख्नु भएको छ। यस्तै प्रकारले जति पनि सिक्किम निर्माणको निम्ति जति पनि कामहरू भएको छ योभन्दा अगाडि, जति पनि कन्ट्र्याक्टर्सहरूले आफूले गरेको कामको बिलहरू नपाएको हामीलाई बारम्बार उहाँहरूले यसरी अवगत गराउनु भएको छ, यो गुनासो राख्नु भएको छ। त्यस्तै प्रकारले मेडिकल रिम्बर्समेन्ट पनि अहिले धेरै धेरै एउटा जनचासोको एउटा विषय बनेको छ। धेरैले रिम्बर्समेन्टहरू नपाएको गुनासोहरू हामीलाई उहाँहरूले साझा गर्नुभएको छ। त्यस्तै प्रकारले ग्वालाहरूले पनि करिब करिब 16-17 महिनासम्म इन्सेन्टिभ नपाएको गुनासो पनि हामीलाई राख्नु भएको छ। अनि सिक्किमको गाउँ है, साना साना सहरदेखि लिएर राजधानी गान्तोकसम्म पिउने पानीको पनि एउटा विकराल समस्याहरू आइपरेको हामीलाई यसरी हाम्रो विभिन्न प्रकारको सामाजिक भ्रमणहरूमा हामीलाई जनगुनासोहरू प्राप्त भएको छ। र जसै सिक्किम सरकारले यसपालिको बजेटलाई ऐतिहासिक बजेट भनेर उहाँहरूले परिभाषित गर्नुभएको छ र हामी सिक्किम सरकारलाई पनि अत्यन्तै सम्मानको साथमा हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ, किनभने 2026-27 मा यो ऐतिहासिक बजेट उहाँहरूले पेश गर्नुभएको छ र राजनीति पनि जनताको निम्ति हो, सत्ता पनि जनताकै निम्ति हो। त्यसले गर्दाखेरि यी तमाम जन सरोकारका कुराहरू, जनगुनासोहरू, जन आवश्यकताहरू चाहिँ यो पालिको ऐतिहासिक बजेटमा सबै सबै पुरा भएर जानेछ भन्ने हामी आशा राख्दछौँ। र आजको विषय, मूल विषयमा बजेट 2026-27 विषय विस्तृत जानकारी राखिदिनु हुन म मेरो मित्र पासाङ ग्याल्छी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. Good afternoon, नमस्कार। र आज भारतीय जनता पार्टी सिक्किम इकाइको तर्फबाट वित्तीय वर्ष 2026-27 को बजेट जुन सिक्किम विधानसभामा भर्खरै पारित भइसकेको छ र त्यो विषयमा हामी केही कुराहरू, पार्टीको धारणाहरू र पार्टीले यो बजेटलाई कस्तो रूपले हेरेको छ त्यो कुराहरूलाई सिक्किमको समाजको अगाडि, सिक्किमे जनताको अगाडि राख्नको लागि हामी उपस्थित भएका छौँ। र ढिलै गरेर भए तापनि अन्तत बजेट 2026-27 पारित भयो र 18,455 करोडको एउटा ठुलो बजेट सिक्किममा सफलतापूर्वक पारित गर्न सक्षम भएकोमा हामी भारतीय जनता पार्टीको तर्फबाट हाम्रा गठबन्धनका सहयोगी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सरकार लगायत वित्त मन्त्री अनि स्वयं मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँहरूलाई यो बजेटको लागि सर्वप्रथम हामी बधाई दिन चाहन्छौँ। र बजेट बुक 2026-27लाई हामीले निहाल्दाखेरि हामीले देख्यौँ कि सिक्किमको ग्रस स्टेट डोमेस्टिक प्रडक्ट अथवा GSDP चाहिँ 62,973 करोड र यो रकम 62,973 करोड चाहिँ सिक्किमको पूर्ण आयको रूपमा हामीले देखेका छौँ भने र टोटल बजेट 18,455 करोडको छ र यसमा क्यापिटल एक्सपेन्डिचर अथवा पूर्वाधार निर्माणहरूको लागि जुन चाहिँ पूर्वाधारहरूले चाहिँ भोलि सिक्किमलाई आय स्रोत दिन सक्छ, त्यस्तो पूर्वाधार निर्माणहरूको लागि चाहिँ 5,896 करोड यो बजेटमा इङ्गित गरिएको छ। र त्यसरी नै रेभिन्यू एक्सपेन्डिचर सिक्किमको सरकार चलाउनुको लागि सिक्किमको जति पनि इम्प्लोइजहरू छ, गभर्मेन्ट इम्प्लोइजहरूको स्यालेरीदेखि लिएर रिइम्बर्समेन्टदेखि लिएर मेडिकलदेखि लिएर सरकार चल्ने गाडीको तेलदेखि लिएर यो जम्मै जति पनि स्टेसनरिजहरूदेखि लिएर सरकारलाई चलाउने रेभिन्यू एक्सपेन्डिचर चाहिँ 11,733 करोडको हामीले यसमा पाएका छौँ। र यो भित्रमा 18,455 करोड भित्रमा स्टेट ट्याक्स रेभिन्यू अथवा सिक्किम सरकार, सिक्किमको राज्यको आय चाहिँ सिक्किमले आफै आर्जित गरेको आय चाहिँ दुईटा ठाउँबाट, एउटा चाहिँ स्टेट ट्याक्स रेभिन्यूबाट अनि नन ट्याक्स रेभिन्यूबाट गरेर 3,399 करोड रिफ्लेक्ट गरेको छ यो बजेट 26-27 भित्र। अनि यो पछाडि अब बजेट 18,455 करोडको छ र सिक्किमको आय 3,399 करोड छ र यसमा अब यसको थप पैसा चाहिँ कहाँबाट आउँदैछ भने state share of central taxes, central गभर्मेन्टबाट जुन चाहिँ सेन्ट्रल लेभलमा उठेको ट्याक्सेस छ त्यो ट्याक्सेसमा चाहिँ पहिला चाहिँ 0.038% सिक्किमले पाउँदै थियो भने यसपालिदेखि चाहिँ 0.033% which is reflected in the budget speech of Chief Minister अलिकति घटेको छ र त्यसमा उहाँहरूले 5,113 करोड पाउँदैछ स्टेटले। यो चाहिँ state share of central ट्याक्सेसबाट। अनि त्यसरी नै ग्रान्ट इन एड, सेन्ट्रल गभर्मेन्टले ग्रान्ट दिने, स्टेटलाई ग्रान्ट दिने चाहिँ 3,967 करोड, 3,967 crores। अनि त्यस पछाडि फेरि सेन्ट्रल गभर्मेन्टले नै स्पेसल स्टेटहरूलाई, जस्तै सिक्किम जस्तो स्पेसल स्टेटहरूलाई स्पेसल सेन्ट्रल एसिस्टेन्स दिँदैछ र त्यो सेन्ट्रल एसिस्टेन्स चाहिँ 3,312 करोड, 3,312 करोडको इङ्गित गरिएको छ। र भारत सरकारले सिक्किमलाई दिने 12,392 करोड अनि सिक्किमको आफ्नै आय 3,399 करोड र बाँकी रहल जति पनि पैसा रहेको छ त्यो चाहिँ ग्रस बरोइङ यो वित्तीय वर्ष सिक्किम सरकारले 2,765 करोड बाँकी लिँदैछ अथवा लोन लिँदैछ। यो चाहिँ ग्रस बरोइङ आउँदैछ राज्यको। र हामीले यसबाट के देख्दैछौँ भने सिक्किममा चाहिँ रेभिन्यू एक्सपेन्डिचर चाहिँ यति बेसी छ र मैले तपाईँहरूलाई पर्सेन्टेजमा भन्नु पर्यो भने रेभिन्यू एक्सपेन्डिचर चाहिँ स्टेटको 3,399 करोड चाहिँ यदि स्यालेरी मात्रै दिने हो भने चाहिँ 27% मात्रै स्यालेरी दिनु पुग्छ, त्यहाँदेखि अरू केही पुग्दैन। उताको रहल बाँकी जति पनि छ त्यो हामी कम्प्लिटली सेन्ट्रल गभर्मेन्टसँग निर्भर छौँ। र यो एउटा गठबन्धनको सरकार भएको कारणले गर्दा सिक्किमलाई धेरै कुरामा रिल्याक्सेसन र माया गरेर है सिक्किमको प्रगति होस्, सिक्किमको विकास होस्, सिक्किमको जनमानसको विकास होस् भन्ने दयाले भारत सरकारले हामीलाई यति पैसा दिँदैछ। तर सिक्किमको आय जुन चाहिँ छ त्यो आय सिक्किमको कम्पोजिट जुन चाहिँ इन्कम छ त्यो चाहिँ 3,399 मात्रै छ र यसले चाहिँ केवल 27% स्यालेरी मात्रै दिन पुग्छ, त्यहाँदेखि उता चाहिँ पुग्दैन। र यो प्रकारको बजेट हामीले देख्दैछौँ। र अब यसमा पोजिटिभ एस्पेक्ट्सहरू, यो बजेटले सिक्किमको जनतालाई कसरी असर पार्छ र कुन कुन कुरामा चाहिँ पोजिटिभ असर पार्छ त्यो कुराहरू म छोटकरीमा यहाँहरू समक्ष राख्ने अनुमति चाहँदछु। र सबैभन्दा पहिला सिक्किम सरकारको बजेटमा हामीले सबैभन्दा पहिला कुरा गर्छौँ कृषिको क्षेत्रमा, किनभने अहिले पनि सिक्किममा सबैभन्दा बेसी मान्छे कृषिसँगै आश्रित छ, कृषकहरू नै हुनुहुन्छ। र सरकारले यसपालि भारत सरकारले एउटा किसान क्रेडिट कार्ड भन्ने जुन चाहिँ इनिसिएट गरेको थियो, र अहिले पनि त्यो चलिरहेको छ। र यो किसान क्रेडिट कार्डमा चाहिँ हाम्रो किसानहरूले, हाम्रो कृषकहरूले 7% को दरले लोन पाउने व्यवस्था छ। अनि यो 7% को लोन पाउने व्यवस्था जुन चाहिँ छ, यो व्यवस्थामाथि टाइममा पेमेन्ट गर्यो भने, हाम्रो कृषकहरूले लोन लिएर टाइममा पेमेन्ट गर्यो भने 3% चाहिँ त्यो लोनको 7%देखि 3% चाहिँ भारत सरकारले आफूले नै तिरिदिन्छ र सबभेन्सन, इन्ट्रेस्ट सबभेन्सन गरेर केवल कृषकहरूले 4% मात्रै तिर्नुपर्ने हुन्छ। र यसपालि सिक्किमको बजेटमा चाहिँ एउटा राम्रो प्रोभिजन चाहिँ के गरेको छ भने सिक्किमको कृषकहरूको लागि चाहिँ जुन चाहिँ केन्द्र सरकारले 7%मा लोन लिएर 3% रिल्याक्सेसन दिँदै थियो राइट टाइममा तिर्दाखेरि, अब सिक्किम सरकारले अझै 3% सिक्किम सरकारको स्टेटबाट तिरिदिने, तर राइट टाइममा चाहिँ, ठिक टाइममा चाहिँ पैसा बुझाउनु पर्यो। र यसो हुँदाखेरि चाहिँ हाम्रो कृषकहरूले जुन चाहिँ हामीले गाउँ बस्तीमा पैसा छैन भन्ने जुन जनगुनासो हामीले जहिले पनि सुन्छौँ, त्यो जनगुनासोलाई काहीँ न काहीँ एउटा टेवा दिने काम सरकारले गरेको छ। र अब चाहिँ किसान क्रेडिट कार्डमा सिक्किममा चाहिँ 1%मा लोन हाम्रो किसानहरूले, हाम्रो कृषकहरूले कृषिको लागि र त्यसको एलाइड जति पनि कामहरू छ त्यसमा उहाँहरूले पाउनुहुनेछ। र अर्को ठुलो कुरा, सिक्किममा अहिले हामी यो मध्य बर्खामा छौँ र हाम्रोमा जहिले प्रत्येक वर्षको गुनासो चाहिँ के हुन्छ भने हाम्रो सडकको अवस्था ठिक छैन, गाउँ बस्तीमा रोड कनेक्टिभिटीको अवस्था ठिक छैन, हाम्रो हाइवेजदेखि लगेर सानो सानो रोडदेखि लिएर फेयर वेदरदेखि लिएर सबै ठाउँमा नै समस्या भएको यो बारम्बार त हामीले मिडिया मार्फत पनि देखिरहेका छौँ र हामीले गाउँ बस्तीमा जाँदा हामीले यो कुरा चाल पाइरहेको छौँ। र सरकारले यो वित्तीय वर्षमा 5086 करोड, 5046 करोड, सरी, 546 करोड चाहिँ म्यास्टिक एस्फल्ट सर्फेसिङ 570 किलोमिटर सिक्किमभरि गर्ने निर्णय लिएको छ र यसको लागि उहाँहरूले 546 करोडको धनराशि पनि आवंटन गर्नुभएको छ। र यसमा चाहिँ यो वेदर प्रुफ, हामी फेयर वेदर रोडदेखि अब बिस्तारै वेदर प्रुफ रोडपट्टि हामी लाग्दैछौँ, तर यो रोड बनाउँदाखेरि चाहिँ 570 किलोमिटरमा चाहिँ अब यो वाटर प्रुफ, वेदर प्रुफ रोडहरू बनिने हामीले यहाँबाट देखेका छौँ र यो पनि एउटा सिक्किमको समाजको लागि, सिक्किमको जनताको लागि एउटा पोजिटिभ स्टेप हो। र साथसाथमा 362 करोड चाहिँ विभिन्न डिस्ट्रिक्ट्सहरूलाई जिल्ला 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 गरेर यो चाहिँ 546 करोडदेखि अलग्गै 362 करोड चाहिँ रिपेयरको लागि, रोड रिपेयरको लागि सिक्किमभरिको लागि पैसा आवंटन भएको छ। र हामी यहाँबाट एउटा के कुरा राख्न चाहन्छौँ भने अब यो मेस्टिक एस्फल्ट सर्फेसिङ हुँदैछ, रोड रिपेयर पनि हुँदैछ, तर हाम्रो इन्जिनियर साहबहरूले, हाम्रो सेक्रेटरी साहबहरूले, हाम्रो जो पनि माथि बसेर यसलाई इम्प्लिमेन्टेसन गराउँछ उहाँहरूले चाहिँ एउटा कुरा याद गरिदिनु पर्यो कि हाम्रो रोड त बनाउँछ, कार्पेटिङ पनि हुन्छ, तर ड्रेनेज सिस्टम राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो रोडहरू घरिघरि भत्किने, घरिघरि हामी समस्यामा पर्ने चाहिँ ड्रेनेज सिस्टम र जहाँ वालहरू है ठिक ठाउँमा लाउनु सक्दैन, जस्तै पहिरो जाने ठाउँहरूमा राम्रो वालहरू नलाउँदाखेरि घरिघरि समस्या हुन्छ र यो समस्यालाई पनि मध्यनजर राखेर विशेष गरेर ग्रामीण क्षेत्रको एकदम सुदूर गाउँहरूमा, रिमोट जग्गाहरूमा पहिला सुरु गरिदिनुहोस् भनेर पनि हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ। र टुरिज्म कनेक्टेड रोडहरू, टुरिज्म जहाँ जहाँ टुरिज्मको हबहरू छ त्यसमा कनेक्टिङ रोडहरू धेरै बिग्रिएको, जस्तै हामीले गेजिङ टु माथि चिरन्जीको स्ट्याच्युको कुरा गर्छौँ, यहाँ यो आदमपुलको नयाँ रोडको जुन जब हामी कुरा गर्छौँ, यस्तो त्यो क्रिटिकल रोडहरूमा चाहिँ तपाईँहरूले पहिलो सुरुमा चाहिँ यो कामहरू गरिदिनुहोस् रोडमा र ड्रेनेज सिस्टमलाई राम्रो गरिदिनुहोस् भनेर पनि हामी यहाँबाट भन्न चाहन्छौँ। र अब हामीले यसमा अर्को राम्रो कुरा देखेको चाहिँ सिएजीले, Comptroller and Auditor General of सिक्किमले एउटा अब्जर्भेसन गरेको थियो। दुईटा अब्जर्भेसन छ, म पहिला एउटा अब्जर्भेसनमा आउँछु। त्यो अब्जर्भेसन चाहिँ के हो भने सिक्किमको फर्टिलिटी रेटलाई लिएर अथवा सिक्किमको जन्म दरलाई लिएर उहाँहरूले कन्सर्न उठाउनु भएको थियो। 2024-25 को उहाँहरूको रिपोर्ट जुन चाहिँ सदनमा उहाँहरूले एसेम्ब्लीमा पारित पेश गर्नुभएको थियो र यसलाई चाहिँ मिटिगेसन गर्नुपर्छ, पोलिसी इन्टरभेन्सन गर्नुपर्छ भनेर सरकारलाई उहाँहरूले एउटा सजेसन दिनुभएको थियो र त्यो सजेसनलाई माग्दै सरकारले assisted reproductive technology centre STNM हस्पिटलमा खोल्नको लागि पनि यो बजेटमा प्रोभिजन उहाँहरूले राख्नु भएको छ। र त्यसरी नै एचपिभी स्क्रिनिङ प्रोग्राम र हाम्रो छोरी चेलीहरू जसलाई भोलिको दिनमा HPV अथवा ह्युमन पेपिलोमो भाइरस भन्ने जुन चाहिँ छ, त्यो भाइरसको चाहिँ टेस्टिङ किटहरू 1.5 लाख हाम्रो छोरी चेलीहरूलाई, आमा दिदीबहिनीहरूलाई बाँड्दैछ। र त्यसले चाहिँ एउटा के राम्रो हुन्छ भने चाहिँ त्यो किटले चाहिँ पहिला नै यदि कुनै क्यान्सर लाग्नु भन्दा अगाडि नै त्यो किटमा उनीहरूको त्यो प्यारामिटर के के आउँछ र यसमा यदि लाग्ने सम्भावना छ भने चाहिँ उनीहरूलाई भ्याक्सिनेसन गरेर हाम्रो छोरी चेली दिदीबहिनीहरूलाई उहाँहरूको स्वास्थ्य, उहाँहरू चाहिँ क्यान्सर लाग्नदेखि बाँचोस् भनेर यो सरकारले जुन चाहिँ HPV screening programme गरेको छ, यसको पनि हामी भारतीय जनता पार्टीको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। अनि अर्को एउटा राम्रो कुरा, यो हामी सबै सिक्किमेको लागि खुसीको कुरा हो कि हेरेन लेप्चा मेडिकल कलेज जुन चाहिँ 100% gap funding central government Bharatiya Janata पार्टीको सरकारले दिएर अब यो MBBS course गर्ने पनि पर्मिसन पाइसकेको छ र यो पनि यो वित्तीय वर्षदेखि लागू हुँदैछ र यो कुरा पनि हाम्रो बजेटमा रिफ्लेक्ट भएको छ। यसको यो पनि एउटा पोजिटिभ हाम्रो लागि साइन हो। र यस्तै प्रकारले reforms on e-governance, e-governance जस्तो भारत सरकारले डाइरेक्ट बेनिफिट ट्रान्सफरहरूदेखि लिएर ई गभर्नेन्समा जति पनि उहाँहरूले पहल गरिरहनु भएको छ, त्यही पहललाई सिक्किमले पनि आत्मसात गर्दै यो पालिदेखि जस्तै sanction, e-sanction, e-budget system, e-payment भनेर यस्तो धेरैवटा प्रणालीलाई चाहिँ अनलाइन प्रणालीमा उहाँहरूले हस्तान्तरण गर्दैछ र यो पनि यो आउँदो नयाँ युगमा, यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा चाहिँ यो पनि एउटा स्वागतयोग्य कदम हामी मान्छौँ। र त्यसरी नै एजुकेसन सेक्टरमा पनि अहिले सिक्किम सरकारले 2768 करोड यानि कि बजेटको लगभग 15% रकम एजुकेसन सेक्टरमा उहाँहरूले छोडेको छ र हामीलाई विश्वास छ कि एजुकेसन सेक्टरमा पनि अब धेरैवटा कुराहरूमा रिफर्म आउनेछ भन्ने हामी यसमा विश्वस्त छौँ। र त्यसरी नै सिक्किम गरिब आवास योजना जुन चाहिँ धेरै वर्षदेखि हामीले पनि यो कुराहरू उठाउँदै आएको हाम्रो पार्टीको तर्फबाट कि एकदमै स्लो मोडमा यो हुँदैछ र जतिजनाको पनि एलोटमेन्ट भएको छ उनीहरूको कम्प्लिट भएको छैन र राज्य सरकारले अझै नयाँ कतिवटा घर बनाउँछु भन्दा त्यो बनाउनु सकेको छैन र जति पनि हाम्रो गरिब दाजुभाइ दिदीबहिनीहरू है, आर्थिक रूपमा गरिब हाम्रो दाजुभाइ दिदीबहिनीहरू गाउँ बस्तीमा हुनुहुन्छ, सहर बजारमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई आफ्नो घरको सपना पुरा हुने पनि योपालि बजेटमा इङ्कित भएको छ। र सिक्किम गरिब आवास योजनामा फेज 2 कम्प्लिसनको लागि जुन चाहिँ चलिरहेको छ अहिले, त्यसमा 250 करोड आवंटन गरिएको छ भने एडिसनल 1000 घरहरूको लागि 197 करोड, 197 करोडको प्रोभिजन राखेको छ। र हामीलाई विश्वास छ जतिजनाले पनि अहिलेसम्म घर पाउन सकेको छैन, जतिजना जेन्युन मान्छेहरू छ जसले घर बनाउन सकेको छैन आर्थिक अवस्थाको कारणले गर्दा, उहाँहरूको पनि यो बजेटद्वारा उहाँहरूलाई पनि केही न केही राहत हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो बजेटमा यो कुरा पनि रिफ्लेक्ट भएकोले these are the positive aspect मैले तपाईँहरूलाई बताउनु पर्दा सिक्किम सरकारले गरेको। अब यो बजेटमा धेरै कुराहरू छ, अब सबै लामो कुरा गरेर आज सम्भव छैन, तर हामीले देखेको अनि हामीले सचेत गराउने चाहिँ कुन कुन ठाउँमा हामीलाई लाग्यो भने युवा र रोजगार, युथ र इम्प्लोइमेन्ट है, युथ इम्प्लोइमेन्ट र स्किलमा चाहिँ जुन प्रकारको थ्रस्ट हुनुपर्ने थियो सरकारको, त्यो हामीले यो बजेटमा अलिकति कम्ती देख्यौँ र यसमा अझै काम गर्नुपर्ने है र रोजगारी सृजना गर्नुपर्ने स्पष्ट कार्ययोजनाको कमी हामीले यो बजेटमा देखेका छौँ। अनि अर्को कुरा, ग्वालाहरूलाई सिक्किम सरकारले प्रत्येक जति लिटर दुध उहाँहरूले प्रड्युस गर्छ र सिक्किम मिल्क युनियनमा पठाउँछ, त्यसको 8 रुपियाँको दरले उहाँहरूले इन्सेन्टिभ नपाएको, पाउनेवालामा धेरै महिना भयो नपाएको है। अनि यसमा पनि यो पालिकोमा पनि हामीले के देख्यौँ भने बजेटमा केवल 4 करोड मात्रै आवंटन गरिएको छ, जबकि सिक्किममा लगभग 60 देखि 70 हजार litre every day milk procure हुन्छ सिक्किम मिल्कद्वारा। र यसमा पनि मिक्स म्याच भएको र हाम्रो किसानहरूले एकपट्टि किसान क्रेडिट कार्डमा हामीले सबभेन्सन त दियौँ 3%को, तर यो ग्वालाहरूलाई चाहिँ अलिकति अन्याय भएको र यसमा पनि सरकारले काम गर्नुपर्छ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। अनि अर्को कुरा, टुरिज्मलाई डाइभर्सिफिकेसन, टुरिज्ममा यसपालि सबैभन्दा बेसी पैसा खर्च हुनुपर्ने, किनभने सिक्किम टुरिज्म नै हाम्रो आर्थिक धरोहर हो, तर त्यसमा जुन प्रकारको आवंटन हुनुपर्ने त्यो आवंटन भएको छैन र डाइभर्सिफिकेसन गर्नुपर्ने, जुन चाहिँ टुरिज्मलाई डाइभर्सिफिकेसन गर्नुपर्ने थियो सरकारले, चाहे त्यो धार्मिक पर्यटनलाई लिएर होस्, भिलेज टुरिज्मलाई लिएर होस्, एडभेन्चर टुरिज्मलाई लिएर होस्, तर त्यो पनि यो बजेटमा रिफ्लेक्ट भएको छैन र सरकारलाई त्यसमा पनि ध्यान पुर्याउने हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अनि एमएसएमई र स्टार्टअपहरूलाई राम्रो सपोर्ट पनि यो बजेटमा हामीले देख्न पाएनौँ र यसमा पनि त उहाँहरूले काम गर्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अब हामी कुरा आउँछ, हामीले 18,455 करोडको बजेट त पारित गर्यौँ, तर यो पारित गरेपछि यो बजेटले जनस्तरमा कतिको उहाँहरूको जीवन स्तर सुध्रिन्छ त्यो प्यारामिटर हो र हाम्रो सडकहरू कतिको राम्रो हुन्छ, हाम्रो गाउँहरू कतिको राम्रो हुन्छ, हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरहरू कतिको राम्रो हुन्छ, हाम्रो सिक्किमे जनताले, विद्यार्थीले, अनइम्प्लोइडहरूले कतिको राहत पाउँछ, त्यो चाहिँ एउटा प्यारामिटर हो एउटा बजेटलाई हेर्ने। र त्यो बजेटलाई हेर्दाखेरि हामीले के देख्यौँ भने हरेक वर्ष, प्रत्येक वर्ष बजेट बनिन्छ, बजेटको खाका तयारी हुन्छ, बजेट बुक यसरी हजारौँ कपीको बजेट बुक बनिन्छ, तर त्यो यथार्थमा गाउँमा पुग्न सकेको छैन, मान्छे मान्छेमा पुग्न सकेको छैन र एउटा आर्थिक अवस्था कमजोर भएको महसुस हामी सबै सिक्किमीले गरिरहेका छौँ। र यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन अथवा जसले पनि कार्यान्वयन गर्छ यो कुरालाई, त्यो कार्यान्वयन गर्दाखेरि, इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ हामी सजग नभएर हामी सिक्किमे जनतालाई पनि, पञ्चायत महोदयहरूलाई पनि र जति पनि इन्जिनियर्सहरू छ, ब्युरोक्रेट्स अफिसरहरू छ, उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि जति पनि तपाईँहरूले इम्प्लिमेन्टेसन गर्छ त्यसमा चाहिँ हामी भारतीय जनता पार्टीको तर्फबाट हामी आश्वासन दिन चाहन्छौँ कि कुन कुन बजेट कहाँ कहाँ कसरी खर्च हुँदैछ त्यसको हामी फलोअप पार्टीको तर्फबाट त हामी राख्ने नै छौँ। तर तपाईँहरूले पनि आफ्नो गाउँमा जुन चाहिँ यो एसफल्ट रोड आउँदैछ, यो घरिघरि बनिँदैन है, यो नर्मल कार्पेटिङ भन्दा धेरै महँगो कार्पेटिङ सरकारले निर्णय गरेको छ, तर यो सही रूपमा हुँदैछ कि छैन, ड्रेनेज सिस्टमहरू सही रूपमा हुँदैछ कि छैन, अनि रिपेयरिङको रोडहरू हुँदाखेरि पनि तपाईँहरूको आफ्नो गाउँको रोडलाई चाहिँ सही प्रकारले हुनुपर्छ भनेर तपाईँहरूले पनि निगरानी राखिदिने म यहाँबाट सबैलाई निवेदन गर्न चाहन्छु। र अन्तमा हामीले एउटा के कुरा देख्यौँ भन्दाखेरि सुरुमै कि सिक्किमको 3,399 करोड जुन चाहिँ हाम्रो आया छ है, हाम्रो इकोनोमिक बेस छ, त्यो इकोनोमिक बेसले चाहिँ हामी कङ्गालीतर्फ जाँदैछौँ। हाम्रो आया जति कम्ती हुँदैछ त्यति हामी बजेट केन्द्र सरकारसँग आश्रित हुनु पर्यो कि चाहिँ हामी बरोइङ अथवा लोनसँग आश्रित हुनु पर्यो हाम्रो राज्य चलाउनुको लागि। त्यस कारणले सरकारको पोलिसी इन्टरभेन्सन चाहिएको छ। हामीले हाम्रो इकोनोमिक बेसलाई कसरी अगाडि बढाउने, कस्तो कस्तो पोलिसी इन्टरभेन्सन गर्दाखेरि चाहिँ हाम्रो राज्यको आर्थिक अवस्था अगाडि बढ्छ र हामी 3,399देखि 10,000 करोडको आफै इकोनोमी हुन सक्छ, त्यो दिशामा काम गर्नुपर्ने म सरकारलाई यहाँबाट निवेदन गर्न चाहन्छु। र दुईटा कुरा भारतीय जनता पार्टीको तर्फबाट चाहिँ दुईटा कुरा हामी सरकारलाई है सचेत गराउन चाहन्छौँ। के भने सिक्किममा चाहिँ सिक्किमको Registration of Companies Act 1961 यो चाहिँ एउटा गोल्ड माइन हो। अनि यो चाहिँ अझसम्म सिक्किम सरकारलाई केन्द्र सरकारले हजारौँ पल्ट चिठी पठाउँदाखेरि पनि उहाँहरूकोबाट रिप्लाई नगएको कारणले अहिले मझधारमा अड्किएको छ, एउटा पेन्डुलम भएर बसेको छ। र यसलाई सही रूपमा हामीले अगाडि बढाउन सक्यौँ र यो कम्पनीज एक्टलाई सठिक रूपमा सिक्किम र सिक्किमेको हितमा हामीले यसलाई चलाउन सक्यौँ, केन्द्र सरकारसँग एउटा नेगोसिएसन गर्न सक्यौँ। र यदि नेगोसिएसनको लागि सिक्किम सरकारले इनिसिएट गर्छ भने हामी भारतीय जनता पार्टी जसको केन्द्रमा सरकार छ हामी पनि उहाँहरूसँग लागि परेर यो जुन चाहिँ कम्पनीज एक्ट छ त्यो कम्पनीज एक्टबाट हामी सबै जति पनि हामी उद्यमीहरू छौँ, बिजनेसम्यानहरू छौँ, त्यो कुरालाई चाहिँ हामीले सठिक रूपमा सिक्किम र सिक्किमेको फेभरमा गर्नु सक्यो भने चाहिँ यसले पनि एउटा रेभिन्यू बेस बढाउने चाहिँ ठुलो टेवा सिक्किमलाई दिनेछ। र साथसाथमा स्टेट ब्याङ्क अफ सिक्किम जुन चाहिँ हाम्रो ट्रेजरी ब्याङ्क छ त्यो ब्याङ्कलाई पनि मोडर्नाइज गरेर है, मोडर्न तरिकाले यसलाई चलाएर यो जति पनि बाँकीहरू छ त्यसलाई सठिक रूपमा उठाएर मोडर्न वेमा अहिलेको नयाँ युगको है, नयाँ युवा युवतीको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार हामीले चलाउन सक्यो भने यो दुईटा कुरा नै हाम्रो लागि स्टेट ब्याङ्क अफ सिक्किम र कम्पनीज एक्ट दुईटा गोल्ड माइन हो। यो दुईटा गोल्ड माइनलाई हामीले हाम्रो हितको लागि, सिक्किमको हितको लागि चलाउँ र यसमा हाम्रोबाट हुन सक्ने सहायता भारतीय जनता पार्टीको जहिले पनि तत्पर छ भन्ने कुरा राख्दै मेरो आजको यो बजेटमाथिको कुरा यहीँ राख्न चाहन्छु र प्रेस मिडियाको साथीहरूको केही प्रश्न छ भने म लिन चाहन्छु। धन्यवाद।